अध्यक्ष तपाईँ होइन, गङ्गाबहादुर भण्डारी निर्माण अध्यक्ष यहाँनिर उहाँ व्यस्त हुनुहुन्छ।
गङ्गाबहादुर भण्डारी।
उहाँले चाहिँ यहाँ तारमा पुरा जाली बाँध्दै हुनुहुन्छ। उहाँ निर्माण अध्यक्ष भने सचिव चाहिँ
सचिव म।
यता सचिव हाम्रो झमक दिगेला। भनेपछि अध्यक्षभन्दा सचिवलाई नै सोध्नुपर्ने भयो नि त। यो चाहिँ अब कुन कुन बजेटबाट चाहिँ निर्माण भएको भनेर एउटा स्पष्ट गरिदिनु न।
यो चाहिँ हाम्रो गाउँपालिका टोल विकासको चाहिँ स्विस सरकार मार्फत पालिकाको मातहतबाट स्विस सरकार अन्तर्गत सङ्घीय सरकारबाट 20%, प्रदेश सरकारबाट 20%, स्थानीय सरकारबाट 20% र जनसमुदाय उपभोक्ताबाट 10% जम्मा गरी 100%, 100% गरेर यस जम्मा लागत चाहिँ 44,45,000, करिब 45 लाख करिब करिब त्यतिको हो।
जम्मा 100%। लागत अहिले
यो चाहिँ अब अन्तिम चरण, यो आज फाइनल बिल बन्दैछ। फाइनल बिलको लागि आज हामी यहाँ पुरा परीक्षण गर्दैछौँ। पानी सबै फिटिङ।
आज यहाँनिर चाहिँ पानी ल्याउने परीक्षण हुन्छ।
यो अन्तिम आज बिल 15 गतेको चाहिँ पालिकाले नोटिस जारी गरिसकेको छ, सभा सम्पन्नको मिति तोकेर। र अहिले चाहिँ हाम्रो 14 गतेको बिल नापी भइसकेको छ।
हजुर।
आजको बिलको चाहिँ पर्खाइमा यो आज पास भएपछि हाम्रो बिल आजै हुन्छ।
ए
यसको लागि चाहिँ हामी उपभोक्ता समिति
र ठिकै छ कि यो निर्माण भएको चाहिँ कति भयो?
निर्माण भएको ठ्याक्कै अहिले चाहिँ मङ्सिरबाट सुरु हुनुपर्ने हो, तर छतर गाउँपालिकामा अधिकृत शाखा अधिकृत चाहिँ नभएको कारणले हामीलाई लागो माघतिर मात्रै सम्झौता गरियो। माघ पछाडि 14 गतेबाट, माघ 14 गतेदेखि सुरुवात गरियो। जस्तै छतर गाउँपालिकामा चारवटा चाहिँ यही स्विच सरकार अन्तर्गत परेको थियो। 1 नम्बर वाडामा गोर्दुम, 5 नम्बरमा काङसुरे मार्से, 6 नम्बरमा चित्राज कुलो सिँचाइ र 6 नम्बरमै कुलो कोलाबुङमा थाती खोला कुलो सिँचाइ र पुरानो क्रमगतको एउटा सुता कोलाबुङको एउटा रहेको थियो र करिब करिब अन्तिम गोर्दुमको पनि सकिएको हो। चित्राजको यो सँगै नापी भइसकेको छ र कोलाबुङको अलि 1-2 दिन अगाडि नापी भइसकेको छ उहाँको। र करिब करिब भोलि चाहिँ हाम्रो सम्पन्नको सिफारिस रेडी हुन्छ र हाम्रो 20 गतेमा चाहिँ गाउँपालिकाले खाता क्लोज गर्ने निर्णय गरिसकेको छ। सायद 17-18 गतेतिर चाहिँ
निकासी।
पैसा निकासी हुन्छ भन्ने आशामा छ र उपभोक्ताले पनि पैसा पाउने चाहिँ आशामा छ।
ठिकै छ, धन्यवाद तपाईँलाई। र यो काम गरिरहँदाखेरि कतिको समस्या आयो यसमा, तपाईँहरूलाई कतिको काम गर्नु सहज कतिको भयो त?
समस्या योभन्दा सबैभन्दा साह्रो समस्या भनेको यो आइएनजिओ भनौँ या यो के एनजिओ त होइन, आइएनजिओ नै हो, स्विस सरकार मार्फत बनिने एकदम चुनौतीपूर्ण, सानोतिनो त्रुटिहरू पनि सच्याउनु पर्ने र यो पालिका र प्रदेशको जस्तो नहुने बजेट जस्तो रहेछ।
हजुर,
यो एकदम नै गाह्रो, यसलाई चुनौतीपूर्ण उपभोक्ताले चाहिँ एकदम चुनौती लिएर काम गर्नुपर्ने र जुन इस्टिमेट अनुसार इस्टिमेट चाहिँ जसले चाहिँ इस्टिमेटले पछ्याएन उसको चाहिँ त्यही आफै जिम्मेवार हुने चाहिँ उसमा भएको कारणले एकदम चुनौतीपूर्ण। यो चाहिँ पहिलो अनुभव पनि हो र अन्तिम पनि होला सायद, अब पर्दैन पनि होला।
भनेपछि फेरि अब आउने केही छाटकाट छैन त्यस्तो योजनाहरू?
अब छैन। 7 नम्बरमा
हाम्रो यो 5 नम्बरको यो यता के भन्छ यो टोललाई काङसुरे
काङसुरे मार्से
मार्सेमा चाहिँ अब सिँचाइको यो अन्तिम हो।
अन्तिम 5 नम्बर वाडामा साबिक 7 नम्बरमा खनाकपुङ स्विच सरकारले हेऱ्यो योभन्दा 2 वर्ष पहिला। त्यस पछाडि डुम्रे किर्ते डुम्रे योभन्दा पहिलो वर्षमा स्विच सरकारले हेऱ्यो सायद 37 लाख बराबरको। त्यस पछाडि काङसुरे मार्से चाहिँ यो अन्तिमै होला सायद, यस पछाडि चाहिँ नहोला।
भनेपछि यो कतिको यो पानीले कतिको यहाँको उपभोक्ताहरूलाई चाहिँ सिँचाइ गर्नलाई चाहिँ उपयुक्त हुन्छ हुँदैन, यो चाहिँ कतिसम्म चाहिँ छ भन्ने चाहिँ आज परीक्षण गरिँदैछ होइन?
यो चाहिँ 4 बाई 4
पहिला यसको पहिला प्लास्टिक ट्याङ्की पनि थियो, त्यसले पनि राम्रै भइरहेको भन्ने पनि थाहा छ होइन?
प्लास्टिक। यो चाहिँ कृषि ज्ञान केन्द्र मार्फतबाट प्लास्टिक पोखरी लगायत 1200 मिटर पाइप वितरण गरेको थियो। यो चाहिँ काफाले सामुदायिक संस्था मार्फतबाट त्यसलाई फ्लोअप गर्दै गर्दै चाहिँ अहिले स्विस सरकारबाट चाहिँ पूर्ण यसलाई पक्की कुलो निर्माणको लागि चाहिँ बजेट आएको थियो। तर यहाँको उपभोक्ता जन श्रमदान गर्नेहरूले चाहिँ नसक्ने अवस्थाको कारणले 300 मिटर पक्की कुलो, त्यस पछाडिको 160 16 एमएन 160 एमएनको PN6 पाइपबाट चाहिँ यो 4 बाई 4 यो देखिँदै हुनुहुन्छ, यो 4 बाई 4 20 मिटर 20 सेन्टिमिटर यसको मोटाइ छ भने 40 सेन्टिमिटर फाउन्डेसन छ, 10 सेन्टिमिटर सोलिङ छ, 20 सेन्टिमिटर PCC छ र 20 सेन्टिमिटर चाहिँ RCC छ। जम्मा गरेर 4 बाई 4 भित्री बाहिरी बाहिर गरेर 4 मिटर 40 सेन्टी टोटल यसको 4 4 चौको 16, 16 दुटा 32,000 लिटरको क्षमता भएको जम्मा 33 घरधुरी रहेको छ।
लाई चाहिँ यसले पुग्छ भन्ने छ।
यसले चाहिँ यो पुग्ने नै छ, यो किनभने यहाँको पाइपको चाहिँ अहिले एकदम 16 एमएनको छ। यो पाइप भरि नै आयो भने त सायद 1 घन्टामा नै भरिहाल्छ। 1 घन्टा पछाडि फेरि यसले चाहिँ 1 हप्ता थाम्ला, त्यस पछाडि हिउँदे सिँचाइको लागि विशेष गरेर यो सिँचाइ चाहिँ
भनेपछि अनि यो तपाईँको 1 घन्टासम्म पानी आयो भने यो भरियो, अनि 1 घन्टा पछाडि चाहिँ उता के छ त त्यसलाई फेरि यो फुत्ला आयो भने त अनि यो त।
यसलाई चाहिँ उता यो कृषकलाई चाहिँ अहिले धानको सिजन छ। धानको चाहिँ अब असारदेखि ल्याएर असोजसम्म चाहिँ यहाँ आउनु पाउँदैन। असोज पछाडि चाहिँ खुल्ला, असोज पछाडि चाहिँ यहाँ पूर्ण फेरि सुचारू हुन्छ। असोज पछाडि यहाँ हिउँदे सिँचाइ हुन्छ। हिउँदे सिँचाइ पछाडि यहाँको उपभोक्ताले चाहिँ लाभ लिनेछन्। सिँचाइ भन्नाले नै अब यहाँको किसानले चाहिँ सिँचाइ गरेर यहाँको स्तर उन्नति होस् भन्ने चाहिँ एउटा ऊ हो, आकाङ्क्षा हो, योजना बराबर है। त्यो भएको कारणले अहिले सायद अन्तिम अन्तिम चरणमा छौँ। पहिलो अनुभव हो, कस्तो हुन्छ अब हेरौँ।
हस्, धन्यवाद।